संयुक्त राज्य अमेरिका र इरान बीचको समझदारी पत्र एमओयुमा दुवै देशका नेताहरूले इलेक्ट्रोनिक हस्ताक्षर गरेका छन्। पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफले यसबारेमा जानकारी दिँदै प्रभाव तत्काल देखिन थालेको बताएका छन्। सामाजिक सञ्जाल एक्समा प्रधानमन्त्री शरीफले उक्त समझदारी पत्रमा अमेरिका र इरानका राष्ट्रपतिहरूले हस्ताक्षर गरेको र मध्यस्थकर्ताको भूमिकामा पाकिस्तानले समर्थन गरेको उल्लेख गरेका छन्। इस्लामाबाद एमओयुले इरानले तुरुन्तै हुर्मुजको जलमार्ग पुनः खोल्ने व्यवस्था गरेको उल्लेख गर्दै उनले अमेरिकाले सम्झौताको कार्यान्वयनपछि प्रारम्भिक चरणमा होर्मुजबाट आफ्नो सेना र नाकाबन्दी हटाउने पुष्टि गरेका छन्। सम्बन्धित पक्षको सरकारको उच्च स्तरबाट यो सम्झौतामा भएको हस्ताक्षरले द्वन्द्वको कूटनीतिक समाधानका लागि दुवै पक्षको प्रतिबद्धता देखाएको शरीफले बताए। पाकिस्तानले सहमध्यस्थकर्ता कतारको सहयोगमा शुक्रबार स्विजरल्यान्डमा सम्झौताका लागि समारोहको आयोजना गर्दैछ। प्रधानमन्त्री शरीफले कतारको सहमध्यस्थकर्ताको नेतृत्वको रचनात्मक संलग्नतालाई स्वीकार गर्दै सम्झौतालाई सहज बनाउन साउदी अरेबिया, टर्की र इजिप्टको योगदानको समेत प्रशंसा गरेका छन्।